है को कोलाई ढिँडो मन पर्दैन है, कस्तो दामी भयो।
यो चाहिँ
होइन, 25 रुपियाँ मात्र पर्छ।
भिडियो दिइदिन्छ महान।
भिर्दैन,
हेलो गाइज, के छ हजुरहरूको हाल खबर? Welcome back to my YouTube channel guys. हजुरहरू सन्चै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ होला। अनि गाइज आज चाहिँ मेरो छुट्टी हो होइन, म चाहिँ उठेर अहिले कति भने 1:30 बज्यो यहाँको। अब चाहिँ म जाँदैछु गाइज ढिँडो बनाउन। कसलाई मनपर्छ है त, ढिँडो बनाएर खाँदैछु है आज चाहिँ म। सो गाइज म चाहिँ ढिँडो पकाउँदैछु है। को कोलाई ढिँडो मनपर्छ खाना आउनु, कोदोको र मकैको चट्ट बनाएर यसरी घोल्नुपर्छ है। मलाई आउँछ क्या, डल्लो नपारिकन हामी चाहिँ आज ढिँडो पकाएर खाँदैछौँ। आज हाम्रो छुट्टी हो। अनि मजाले ढिँडो खाएर देखाउँछु हेर्नु है कस्तो दामी भयो। अहिले अब अलिअलि साह्रो बनाएपछि झन् राम्रोसँग देखाउँछु। कसलाई मनपर्छ गाइज ढिँडो, ढिँडो खानलाई आउनु।
हालेर खाऊ है त।
सो गाइज हामी चाहिँ अब ढिँडो खान लाग्यौँ है त। टक्क अचारसँग, मुलाको अचारसँग, थेप्पेसँग, अनि कुखुराको मासु।
लोकल कुखुरा मासुसँग,
म चाहिँ मासु खाँदिनँ।
प्योर लोकल कुखुराको मासु हो यो चाहिँ।
अहिले काजु बदाम मगाउनु पर्छ।
मगाउने केलाई?
खानु
काजु त सफ्ट हुन्छ।
सो गाइज हामी चाहिँ ढिँडो खाँदै गफ गर्दै गरिरहेछौँ, आफ्नो आफ्नो पारामा मजाले गफ गरेर खाँदैछौँ। किनकि मेरो भाइ धेरै पछि आएको, त्यही भएर हामी चाहिँ खाँदै पनि छौँ, गफ गर्दै पनि छौँ। कस्तो लाग्यो त हाम्रो खाना हजुरहरू हेर्नुहोला। कोदाको ढिँडो, कुखुराको मासु अनि अचार इन्जोय गर्दैछौँ हामी चाहिँ गाइज।
काजु बदाम ओखती के हो
ढिँडो खानु भयो आउनु है गाइज।
तातो भयो त।
तातो भयो, तातो भइहाल्छ नि। तातो त खाने हो क्या यसरी।
अब्बुई मुख पोल्छ मेरो, आन्द्रा पनि पोल्छ अहिले
सेला यस्तो के खाने,
होइन? खान्छ हो,
होइन होला।
हामी त तातो त खान्छौँ।
घुम्न जाने अरे।
घुमघाम कति भन्छ तातो भयो।
अँ, पेटै तातो भयो मेरो।
यसरी यहाँ माथिबाट निकाल्ने हो क्या, तातो भएपछि यहाँ माथि माथि त अनि तातो हुँदैन नि त।
2500 जति मेरो त्यही कम्पनीमा भयो।
यता खाम न खाम, भिडियो दिइदिन्छ। अहिले कुराकानी गरे नि हुन्छ। कहाँ भएको छौँ राजा?
होइन, त्यसो भए नेपाल गएर पढ्नु एक वर्ष मजाले पढ्नु त।
एक वर्षमा के खाएर बस्ने?
खाना
पैसा चाहिएन खानालाई नि। भिर्दैन, गफ गर्दै खानुपर्छ क्या।
मैले देखेको होला नि।
अँ देखिया भने कहाँ नदेखेको, तेरो त बनायो क्यामेरा कहाँ नदेखेको।
छैन। सो गाइस आज चाहिँ मेरो भाइ पनि आएको छ क्या, अनि हामी तिनजना मिलेर मजाले ढिँडो खाँदैछौँ।
हिमालको ब्याङ्क अकाउन्ट नि बनाउनु पर्ने भने होइन।
अँ कुराको पछि गरौँला, पहिला खान थाल भट्ट।
तँलाई झोल हाल्ने अचारको?
यो
अँ के के हाल्छ हालेर खाए।
यही आउँछ, अल्छी लागेर एक दुई दिन बस्छु, अनि त्यसपछि
यो त अल्छीको नम्बर वान हो नि।
मलाई
दुबईतिर जानु पर्ला, घुमघाम गर्नुपर्छ। त्यहीँ भएर बुर्ज खलिफा जानु आउँछ।
अनि जमानामा जाने होइन त, खाना अहिलेसम्म होइन
जान अनि।
तिनीहरू यहाँ अबुधाबी मन्दिर घुम्न आउँछन्, अनि
ए अब त मन्दिर टाढै छ त।
यहाँबाट जान्छ होइन, बस स्टेसनबाट बस
जान्छ।
तिनीहरूलाई यहाँ बोलाउँछु यहाँबाट। अनि
को तिनीहरू
रुमको साथीहरू
कहिले
अब भोलि त छुट्टी छैन, एउटाको कामै छ।
म नि गइहाल्छु होला एक दुई दिन। अनि तेरो चाहिँ कहिले छुट्टी भयो एकचोटि?
म अफिसमा काम गर्ने, उनीहरू अनि
बिहानै जाने हो?
गभर्मेन्टमा नि
बिहानै जाने हो?
बिहान।
बिहानै जाने हो, म पनि जान्छु ल।
त्यो झोलसँग पनि ट्राई गर्न खान्छ।
मेरो त झन् मन्थली प्याकेज छ
ए भिनाजुको कार्ड लिएर गयो नि भयो त।
कार्डमा।
म
अँ अनि त आउँदैन
होइन, कार्ड उसमा हाल्छु मैले, अनलाइन हाल्छु।
केमा? ए अँ हुन्छ, त्यतिखेर त मजाले हुन्छ। अनि तँलाई त आउँछ, मलाई नि हालिदिएन भाइ, अनलाइन सिकाइदिएन।
म रुखमा हेर्छु, दुबैको त मिल्छ, यहाँको मिल्छ मिल्दैन। अनलाइन भयो भने एउटै कार्ड दुईजना चलाउनु।
अँ, एउटै कार्ड दुईजनाले चलाउनु मिल्छ।
हुन्छ होला।
मन्थली बनाउने एउटै कार्ड।
सो गाइस, आजको भिडियो यिनीहरूले बिगारिदियो मेरो।
देखाइन राम्रो भए होइन होइन।
स्यालेरी बढ्यो यो महिना, यो वर्ष चाहिँ घर जान्छु भने
घर जानु पर्दैन
पैसै बचत हुँदैन कान्छ। हामी पनि दसैँमा जाउँला भने
बुवालाई, बरु यहीँ ल्याऊँ न, किन घर जाने? त्यही बुवा हेर्न जाने हो।
राख्ने गल्ती रोक्छु होइन।
लिइहाल्छन् रुम, एक महिनासम्म त रुम लिइहालिन्छन्।
हामी सँगै हो। म यहाँ खोज्दैछु, त्यसले 1300सम्म त्यो बाल्कनी थियो अरे भनेको।
त्यस्तो होइन क्या, बुवालाई अलग्गै बस्ने रुम लिनु परिहाल्छ नि एक महिनाको लागि।
त्यो रुम 1300मा दिएको भए म लिन्थेँ। 1800 भन्छ।
यस्तो गर्छु, म जान्छु अनि एक महिना बस्छु, अनि एक महिना बुढाले 2 महिना छुट्टी हुन्छ मेरो।
हुन्छ
2 महिना 2.5 महिना बस्नु
हुन्छ।
दही तपाईँहरू नखाने?
म त ढेँडोसँग दही खान्थेँ।
कहाँ ढिँडो सचाउँदै
ए
मासु खान्छस्? मासु झोल खानु।
झोल खान्छौ त?
खान्नमा अहिले पछि झोल चाहिँ ट्राई गरौँला।
भोलि त लोकल कुखुराको झोलो दामी भयो।
चाउमिन चटपट बनाउनु अनि खाउँला।
उहाँ जाने पार्कमा गएर खाऊँ न है,
हल्ले पार्कमा कोही हुँदैन त्यहाँ। अस्ति हामी गएर खाएको पार्कमै बसेर, चन्दा लिएर गएर ओछ्याएर बसेर मजाले खाएर आएको।
कस्तो रमाइलो हुन्छ।
सर हावा लाग्थ्यो।
सानीको बर्थडेमा हामीले कस्तो रमाइलो हुन्छ, कस्तो रहेछ भने एउटा।
कहिले जाने बेलुका?
अँ जाऊँ न, कस्तो रहेछ क्या उयो।
जाऊँ जाने भए। मलाई खै यो मलाई यो अफिसको काम बाहेक अरू काम गर्न अल्छी लाग्छ।
बिहा नगरी बस् तँलाई त 2 दिनमै छोड्दैन ढाँगासँग बस्छ भनेर।
त्यो किन किन मलाई आजकल यसो नेपालको भिडियो आउँछ कि मोबाइलतिर, अनि दामी लाग्छ।
कि दसैँ आएर हो।
गएर यसो भिडियो बनाउँछु कि म मुस्ताङतिर जान्छु अब। धेरै विदेश बस्नु नि हुन्न।
अरू कन्ट्री जानु घुम्नलाई त
पैसो पैसो
पुगिहाल्छ नि उसमा। त्यो ट्राभलहरूबाट त फिक्स गरेर लान्छ
होइन मेरो त्यहाँ फिक्स भयो भने त 5000 आउँछ। त्यहाँ फिक्स भयो भने 5000 छुट्टै आउँछ, टिकटको 1600 छुट्टै आउँछ।
होइन? ट्राभलबाट त त्यो त्यहीँ फिक्स गरेर लान्छ नि त। अनि सपिङ किन गर्ने? नगर्ने सपिङलाई पो।
मेरो अहिले ठाउँमा फिक्स भयो। 3जना अफिसै चाहिन्छ भन्थ्यो। गभर्मेन्ट हो, सबै गभर्मेन्ट छुट्टी पाइन्छ यताउति, कस्तो मजा
दाइले सर्टिफिकेट चाहिँ पाएछन् अनि स्यालेरी पनि बढायो होला नि मम्मी भन्दै थियो, के थाहा भन्दैन दाइले भने।
भयो होइन। त्यो सिओले दिएको। अनि अस्ति आएको त नि यो
धागोले जितेन।
झोल खान ला
अनि अहिले पनि
है भन्ने।
स्यालेरी बढ्यो भने त आउँछ नेपालको 70,000, 60-70,000 गर्थ्यो।
अनि किन जानु युरोप होइन?
जानु परेन कहाँ थियो बरु एउटालाई यस्तो बिहार यहीँ ल्याएर धेरै काम होइन।
किन काम नहुने? सब इलिगल भएर काम गरिरह।
किन काम उहाँ यहाँ जस्तो थुन्दैन उहाँ
यहाँ जस्तो थुन्दैन अरे। समाएको भोलिपल्ट नेपाल पठाइदिन्छ सिधै। अँ, त्योहरू भिजिटमा जाने।
सोचे जस्तो।
अस्ति नि पाएको होइन?
मेरो थ्रुबाट तपाईँहरू आउनु मिल्छ
अस्ति नि पाएन तिमीले?
होइन। म खासै बोल्दिनँ।
किन नबोले?
जापान गएर काम पनि देखिँदैन। जापानिज भाषा अरू अरू कन्ट्री इङ्ग्लिस बोल्ने।
पढ न अनि जापानिज भाषा।
कस्तो नुन नपुगे हो कि के के नपुगे जस्तो लाग्छ मलाई।
मैले त नुन थपिदिएको थिएँ, पानी थप्दाखेरि
खोट नलागिकन त मलाई खानै मन लाग्यो।
थपिदिएको थिएँ, थप्न त नुन। अनि अचार मिसान त्यसमा, अनि मिठो हुन्छ। हालिदिनु न चम्चाले।
अचार हाल
कुन अचार? यो अचार कि यो अचार?
यो
त्यो अचार
झोलझोल हालिदिने।
सब्जीहरू नबनाएको
अन्डा कडी हो ए साँच्ची, अन्डा कडी हो।
अन्डा करी खाऊ।
खा
मैले त ढेँडो पुग्यो
कस्तो त छिटो।
त्यहाँ
म आजकल रोटी सब्जी
सो गाइस, मेरो भिडियो यिनीहरूले बिगारिदिए दुइटा मिलेर।
त्यहाँ अब भिजिटमा जाने हो कान्छा हेर।
हामी बरु मेरो लागि एउटा यसो डिभिजनमा जाने के खानु क्या, म गइसकेपछि बरु म बोलाउँछु तपाईँलाई।
त्यो अर्काको आशा बसेर हुँदैन, बरु भिजिटमा गएर टन्न पैसा कमाउने अनि आफ्नै दममा जाने हो।
होइन कहिले जानु, भिजिट लाग्नु पनि पऱ्यो नि, कमै लाग्दैन लाग्नु
के थाहा मान्छेको लकको कुरा हो, कति बेला फ्याट्टै लाग्छ।
त्यही दिदीहरूको लागि होइन। अनि
उनीहरूको लागेन भनेर हाम्रो नलाग्ने हुन्छ होइन।
उनीहरूको कम्पनी 6 महिना क्रस नभएर क्या
उनीहरूको 6 महिना कम्पनी क्रस नभएर हो।
होइन हामी फटा दाइले यसै
कामसाम
दिदीले पैसा फिर्ता मागेनन् भने
अर्का पैसा किन फिर्ता माग्नु मैले, हाम्रै जस्तो गर्छौ तिमीहरू।
हाम्रो भने म यहाँ आजकल यहाँ 5-10 रुपियाँ दरमा खाएर पैसा पठाउनु थालेँ। त्योबाट काजु मगाइदिन्छु, बदाम मगाइदिन्छु, पिस्ताचो मगाइदिन्छु होइन, 25 रुपियाँमा आउँछ केजी बदाम, 1 केजी पिस्ताचो आउँछ।
मोबाइल चाहिँ मगाइदियो नि त।
मोबाइलमा त कहाँ, अनि मोबाइलको लागि नि मेरो भाउचर आउँदैछ क्या, त्यही भएर मैले अहिले नकिनेँ। अस्ति त्यो प्रमाणपत्र पाएँ तर अब भाउचर नि आउँछ होला, 500को आउँछ, 1000को आउँछ, यस्तै सपिङ गर्न मिल्छ।
हो
ल
बरु बिजनेस गर्नु हो,
भिल्ला किनेर अनलाइन बिजनेस गर्ने।
खोइ पैसा ल निकाल त, पैसा पैसा निकाल त।
सबजनाले क्यास नचलाउनु थाल्नु, अनि त्यहाँबाट 3-4 महिना 3-4 महिना हो चलाएर पे गर्दै गएपछि 5,000 दिन्छ एउटा पर्सन, 15,000 त यहीँ निक्लिगयो।
हो
गर्दा त 25-30 हजार त भइहाल्छ।
भात हालिदिउँ?
भात कि ढिँडो?
हजुर होइन
भात
तिमी ढिँडो खाऊ, तिमीलाई मात्र खाऊ।
कसरी जाने?
बिचबाट अब कसरी जाने, उडेर जाने? त्यही भएर तिमीलाई यता बस भने हो।
डाँका
होइन होला
कहाँ हिजो अस्तिको हो नि, हिजो बेलुका नि होइन, आज बिहानकै हो होइन।
डाँका
म खाना चिकन त मैले यसरी हात पनि खाएँ।
अचार हालिदिउँ?
हजुर
खाऊ न,
अहिले बस्छु भने
अचार हालिदिउँ, तिमीलाई हालिदिउँ। कुरा त्यस्तो हो हेर कान्छा। अब तिम्रो के छ विचार ल भन,
म नि सोच्दैछु
के गर्दा बेटर होला? भिजिटमा जाने हो?
म त्यहाँ दिदीको मोबाइल खोल्नु साथै दिदी गएर यसो डाउनलोड गर्नु
अहिले भात खाएर गरौँ न।
होइन क्या, नभए म हालिदिन्छु। खानै सक्दैन
मजाले फ्राई तेलमा, तातो तेलमा फ्राई गरेर साह्रो साह्रो मासु बनाएर निकाल्ने हो, बुझ्यौ? हो, म गरे मान्छेलाई थाहा हुँदैन,
कोइलर भन्नु न, बोइलर होइन, कोइलर हुन्छ।
मैले त फेरि लुगा नि लिएर आइनँ त,
त्यो लोकल चाहिँ होइन।
फेर्नु
यसो मिक्सर बनाउनु
चरपटे भए पो खानु अब। नेपाली पो त
नेपाल पठाउला भन्दा भन्दा नेपाल जाने मान्छे कोही नभएर फाल्नु पऱ्यो लास्टमा।
होइन होला
हो
दिएनौ के पनि दिएनौ।
भएन।
भ्याइयो भ्याइयो ढिँडो भ्याइयो। आजको भिडियो राम्रो आएन
यस्तै गरी बनाएको राम्रो भ्युज आउन सक्छ।
होइन होला।
हो, जति मेहनत गरे नि आउँदैन। अनि
Zero delivery fee, 50 day 50 daily off. के मगाउनु फेरि? केएफसी मगाउनु, केएफसी मगाउनु।
अहिले त म हेर्छु कस्तो कस्तो रहेछ, कहाँबाट हेर्ने?
ए अब सर्च गर्नु त्यहाँ के चाहिन्छ,
सर्च पो गर्ने, अल हेर्न मिल्दैन के के छ भनेर।
त्यहाँ त मार्केट मार्केट हुन्छ। अब के के चाहिन्छ हेर्ने अनि
खै कसरी सर्च गर्ने?
माथिबाट
यहाँ थिच्दा आउँदो रहेनछ त सपिङहरू के के हो।
आउँछ,
अप्सन त देखायो नि, ढाका निकालेर they, all निकालेर they, अलवाला अलवाला आउँदैन।
अल आउँदैन हौ। खै त यस्तो चैत स्पेनिस यस्तो यस्तो देखाउँछ क्या खानेकुराहरू। अब यताउति मात्र जस्तो हो डेलिभरीबाट त काजु बदाम मगाउनु पर्छ क्या, त्यही भएर।
खानेकुराहरू मात्रै छ, खै नि त्योहरू खानेकुरा।
काजु
केएफसी खानु त हामीले रेडी गरिसक्यो, चौरा गएर खाने त्यही भएर ल।
के खोइ रे
चिकन फिला रेडी गरेर म्यारिनेसन गरेर राखेको छ, भरे फ्राई
चामल त छैन,
यो चिकनै खानु।
गर्ने त्यही हो के। अनि चिकन नखाने मान्छेले केएफसी चाहिँ खाने, त्यो चाहिँ के हो, गोरुको हो?
फ्राई गरेर खाने, फ्राई गरेर खाइहाल्छ नि हामीले।
अनि
चैतमा जाने
सर्च गरेर दे नि तैँले जे जे हेरेर त्यही त्यही दे.
काजु नि 17 रुपियाँ हो काजु।
यो चाहिँ हामीले हिजो बनाएको के अचार भन्छ यसलाई,
मिक्स हो त।
नेपालमा बनाउँछ नि त्यो तिथि श्राद्धहरूले, त्यस्तो
गाजर
गाजर काँक्रो केराउ नेपाली अचार
काँक्रो केराउहरू आलु तिलहरू मिक्स गरेर बनाएको भन न।
त्यो।
काजु 500 ग्राम
आज मिठो मिठो खा, भोलिदेखि दाल र भात।
यहाँ बदाम छ,
के मगाउनु यहीँ छ
म लिएर जान्छु।
यो हालिदिउँ।
त, खान्छस् नि?
म अब मेरो अफिसमा लगेर बिहानै 5 बजी जान्छु, मिल्कसेक बनाउँछु, खान्छु। मेरो बिहान गएदेखिको 3 बजीसम्म त खाना खाने टाइमै हुन्न। 6 बजीभित्र खायो भने खायो, काम हुन्छ नि आमा।
के गर्नुपर्छ?
चेक लिएर आउने, दिने, लाने, स्क्यान गर्ने, पठाउने, सब चिया बनाउनु पऱ्यो
त्यसरी बनाउनु तेल चुर्लुम्मै डुब्ने चाहिन्छ, मैले भने यसरी बनाउनु, अनि बल्ल दामी हुन्छ।
होइन नि।
तिम्रो चाहिँ आउडी।
75 रुपियाँ सामान 25 रुपियाँमा आउँछ।
चामलहरू चाहिँ हेर्न बरु, हामीलाई चाहिन्छ चामल,
चामल नै पाउँछ खोइ दिनु।
हामीलाई चाहिन्छ चामलै हो।
एउटाबाट चामल मगाउला, भिनाजुकोबाट चाहिँ काजु बदाम मगाउला।
मेरो 75को हेर्दा हेर्दा 150को 200को हेरेपछि अनि कति हो?
अनि काजु बदाम त महँगो भनिरहेको त भाइ, 34, 19,
अरू 17 ग्राम कति खान्छ 500 ग्राम।
500 ग्राम। ए यहीँ दोकानमा पाउँछ खुल्ला।
त्योभन्दा राम्रो त्यहाँ खुल्ला पाउँछ।
अनि यसमा चाहिँ भौचा लाग्छ नि त नि।
के हो त्यो भने?
अब 75 रुपियाँ सामान किन्यो भने 25 रुपियाँभन्दा तिर्नु पर्दैन क्या।
दिरामको सामान 25 पे गर्ने हो
25मा
त्यसमा अनि भौचर लगाउनु हो क्या, कोड हुन्छ युए न्यु UAE 50 भनेर हानेपछि अनि 50 दराम माइनस हुन्छ क्या आफै।
सनफ्लावर ओइल आयो सिधै पिसेर हाल्दा।
भनेपछि खानेकुरा मात्रै पाउने रहेछ होइन?
त्यो चामल दाल
हुन्छ
सो गाइस, आजको हाम्रो भिडियो चाहिँ जिगज्याग भयो। यिनीहरू दुइटाले मेरो भिडियो बिगारिदियो। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला, मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला है त।
मलाई मन पर्दैन।
पनि खाइयो, भात पनि खाइयो, सक्यो।
ढिँडो भात सब खाइयो, अचार खचार हामी।